Good evening. जसरी कि तपाईलाई थाहा छ, क्लास 10 मा ग्रुप सी मा यो अन्तिम खाताबाट एउटा लङ क्वेसन सोध्छ 8 मार्क्सको। पहिला जस्तो त रहेन। पहिला के थियो, छुट्टै नाफा नोक्सान 5 मार्क र छुट्टै वासलात 5 मार्क्सको सोध्थ्यो। अब के गरिदिएको छ, एउटैमा व्यापार हिसाब खाता, एउटैमा नाफा नोक्सान खाता र एउटैमा वासलात तपाईले बनाउनु पर्छ। सन्तुलन परीक्षण दिएको हुन्छ, एउटैबाट तिनटै बनाउनु पर्छ र तल थप जानकारी पनि दिएको हुन्छ, एडजस्टमेन्ट पनि दिएको छ। 11 भन्दा अलिकति पनि कम छैन। अब यो आजको एउटा क्वेसन जुन छ नि, यो युट्युबबाट पढ्ने एउटा युट्युब फलोवरले यो क्वेसन पठाउनु भएको छ। उहाँले भन्नुभएछ, सर एउटा क्वेसन सोल्भ गरिदिनुहोस्। र मैले नेपाली माध्यममा अन्तिम खाताको 3वटा भिडियो यसअघि नै बनाइसकेको छु। पहिलो भिडियोमा अन्तिम खाताको बेसिक कन्सेप्ट छ, दोस्रोमा एडजस्टमेन्टको बारेमा चर्चा गरेको छु र तेस्रोमा एडजस्टमेन्ट सहितको एउटा क्वेसन गरेको छु। त्यसको लिङ्क पनि म यहाँ राखिदिन्छु। आजको क्वेसनलाई राम्ररी बुझ्नका लागि पहिलाको त्यो 3वटा भिडियो एकदम हेर्नुहोला, किनकि म यहाँ सोलुसन मात्र गर्न गइरहेको छु, त्यसैले धेरै डिटेल्स म यहाँ कुरा गर्न सक्दिनँ। अब यस्तै क्वेसन तपाईँको जाँचमा आउँछ। यस्तो क्वेसन आइसकेपछि तपाईँहरूले गर्ने कसरी त? मान्नुहोस् कि यो क्वेसन तपाईँको जाँचमा आइसकेको छ, 8 मार्क्सको क्वेसन हुन्छ, 8 डेरे 12, लगभग 12-13 मिनटमा तपाईँले बनाउन सक्नुभयो भने एकदम राम्रो। अब यो क्वेसनलाई कसरी गर्ने त? सबभन्दा पहिला जसरी कि म तपाईँलाई बताएको छु, माथि के लेख्ने, के लेख्ने भाइ?
कम्पनी।
कम्पनीको नाम। यहाँ कम्पनीको नाम के छ?
कम्पनी रहन्छ सिएनसी।
निम्नलिखित सन्तुलन परीक्षणको आधारमा C&C Butwal छ।
त्यो सिएनसी कम्पनी।
त यो C&C company छ, त माथि लेख्नुपर्छ C&C company, ठाउँको नाम बुटवल। के बनाउनु भइरहेछ?
व्यापार हिसाब।
पहिला व्यापार हिसाब खाता बनाउनु होला है। व्यापार हिसाब खाता डेट दिएको छ, दिएको छ।
आर्थिक वर्ष।
आर्थिक वर्ष 2076 2077, वर्षको अन्तमा बनाउँछ, यो तपाईँलाई पहिलादेखि नै थाहा छ। अब यसको फर्मेट हाम्रो यस्तो हुन्छ। यहाँनिर हामी डेबिट लेख्छौँ, यहाँनिर क्रेडिट, यहाँ विवरण रकम, यहाँ पनि विवरण रकम। अब व्यापार हिसाब खातामा आम्दानी र खर्चको अभिलेख हुन्छ, ठिक छ। अब कस्तो आम्दानी र कस्तो खर्च, प्रत्यक्ष आम्दानी र प्रत्यक्ष खर्च, डिटेल्समा अघिको भिडियो हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामी सुरु मौजदात खोज्छौँ। सुरु मौजदात कहाँनिर छ? यहाँनिर छ। यहाँ लेख्नुहोस् सुरु मौजदात कति छ?
सुरुमा 70,000।
सुरु मौजदात 70,000। सुरु मौजदातपछि हामी खरिद लेख्ने।
2,30,000।
खरिद छ 2,30,000, त खरिद फिर्ता कहीँ छ?
छैन।
छैन भने डाइरेक्ट यो कोलुममा लेखिदिने, कति?
2,30,000।
2,30,000। ओके। र जुन पोइन्ट हुन्छ टिक लगाउँदै जाने। अब त्यसपछि आसामी तपाईँको सम्पत्तिमा जान्छ, अग्रिम भुक्तानी खर्च सम्पत्तिमा जान्छ, मेसिनरी सम्पत्तिमा जान्छ, ज्याला यसैमा आउँछ।
यो व्यापार हिसाब।
हो, ज्याला कति रुपियाँ छ?
ज्याला 35,000।
35,000। अनि के गर्ने त्यसमा? चिनो लगाइदिने। ब्याङ्क मौजदात सम्पत्तितिर जान्छ, फर्निचर सम्पत्तिमा, तलब नाफा नोक्सानमा, घर भाडा नाफा नोक्सानमा, लगानी सम्पत्तिमा जान्छ। यो डेबिटतिर आउने आइटम यति मात्र हो। अब एकचोटि तपाईँ एडजस्टमेन्टतिर पनि ध्यान दिनुहोला। अन्तिम मौजदात छ, तिर्न बाँकी घर भाडा छ, प्राप्त हुन बाँकी लगानीको ब्याज, यो पनि नाफा नोक्सानको आइटम हो, यो पनि नाफा नोक्सानको आइटम हो। तपाईलाई मैले बताइसकेको छु अघि कि जुन एडजस्टमेन्ट छ, समायोजन छ, त्यसको इन्ट्री दुई ठाउँमा हुन्छ। कहाँ कहाँ? व्यापार हिसाब खाता, नाफा नोक्सान खाता, यीमध्ये एउटा र एउटा वासलातमा हुन्छ।
अनि मसला।
अब यहाँ अन्तिम मौजदात छ एउटा व्यापारमा आउने। यसभन्दा अगाडि हामी पहिला बिक्री लेखौँ।
बिक्री।
नाफा व्यापार हिसाब खातामा त बिक्री आउँछ नि, बिक्री कहाँनिर छ? यहाँनिर छ।
3,57,000।
डेबिटबाट डेबिटको पोइन्ट खोज्ने, क्रेडिटबाट क्रेडिटको पोइन्ट खोज्ने। अब डेबिटको पोइन्ट क्रेडिटमा भेटाउँदैन र क्रेडिटको पोइन्ट डेबिटमा भेटाउँदैन, सबै खोज्नु पर्दैन। डेबिटबाट डेबिटमा, क्रेडिटबाट क्रेडिटमा खोज्ने। बिक्री कति छ?
3 लाख
3,87,500। फिर्ता छैन नि, फिर्ता छैन भने डाइरेक्ट यहाँ लेख्ने, फिर्ता छ भने यहाँबाट घटाएर नेट सेल्स निकाल्ने।
छैन, त्यो घटाउनु पर्छ।
अब अन्तिम मौजदात, अन्तिम मौजदात कहाँनिर दिएछ?
तल थप जानकारी
थप जानकारीमा, एडजस्टमेन्टमा, अतिरिक्त जानकारीमा। त यो अन्तिम मौजदातलाई दुई ठाउँमा इन्ट्री गर्नुपर्छ, बताएको छु कहाँ कहाँ।
त्यो हाम्रो एउटा
एउटा व्यापार हिसाब खाताको क्रेडिट साइडमा र एउटा वासलातमा, वासलातको सम्पत्तितिर।
अनि एसेट्समा सम्पत्ति।
किन हुन्छ अस्ति बताएको हो, किनभने यो बिक्री नभई स्टकमा मौजदात बाँकी छ, त्यसचोटि बिक्री जस्तै मानेर आम्दानी देखाइदिने। र यो त क्यासको रूपमा भएन, सेल भएको भए क्यास हुन्थ्यो, त स्टकमा सम्पत्तिको रूपमा रहिरहन्छ।
परिणत त्यो हाम्रो
अब यसलाई एकचोटि जोड्नमा मद्दत गरिदिनुहोस् त, यति पोइन्ट मात्र छ यसमा।
त्यो साइडको सर 4,52,500, 4,52,500। कुल नाफा आयो सर 1 लाख
यो कति आयो?
4,52,500।
यो आयो 4,52,500। र यो
त्यो सर कुल नाफा डाइरेक्ट निकाल्ने छु सर 1 लाख।
अच्छा यो जोडेर अलि बताइनु न, यो तपाईँको यसलाई जोड्नु, यो आयो 4,52,500 रे हो,
यस सर
8 7 7 5 12, 8 6 14 15 5 3 1 4, यो कति आउँछ एकचोटि जोडिदिनु त, 3,35,000,
3,35,000, 335।
3,35,000 आयो। अनि आम्दानी बढी भयो, खर्च कम भयो, त आम्दानी बढी हुन्छ त के हुन्छ? कुल नाफा।
कुल नाफा आउँछ
त पहिला क्लोज गर्ने तरिका के छ? जुन ठुलो छ त्यही दुवैतिर लेख्ने। जसरी कि तपाईँलाई थाहा छ डेबिट क्रेडिट त बराबर गर्नु पर्यो।
52,500।
4,52,500, 4,52,500, यो पनि 4,52,500, तर यो त 4,52,500 छैन नि।
छैन।
अनि यो त्यो घटाएर के निकाल्ने?
कुल नाफा
कुल नाफा सिडी कति?
1,17,500।
1,17,500। राम्ररी क्यालकुलेसन गर्नुभएछ नि हो।
यस सर
त यो हाम्रो के भयो? कुल नाफा, व्यापार हिसाब खाता कुल नाफा। अहिले खुद नाफा आएको छैन, अहिले धेरै आम्दानी र खर्चहरू घटाउन बाँकी छ। अब फेरि हामीले के निकाल्ने? फेरि त्यही लेख्ने, सिएनसी कम्पनी व्यापार हिसाब खाता। अब सबै नलेखेर यहाँ नाफा नोक्सान खाता लेखे पनि हुन्छ, किनकि माथि लेखिसक्नु भएको छ। नाफा नोक्सान खाता, आर्थिक वर्ष
76-77।
2076 2077। फर्मेट त त्यस्तै भन्छ
सर डाइरेक्ट एकैचोटिमा गर्दा हुँदैन,
हो, डाइरेक्ट एकैचोटि गर्दा पनि हुन्छ,
एउटैमा
अलग अलग गर्दा पनि हुन्छ
व्यापार हिसाब खाता नाफा
हो, तर अलग अलग बनाउनुहोस्, स्पष्टताको साथ बनाउनुहोस्, केही छैन। यहाँ फेरि के लेख्ने?
विवरण
विवरण, यहाँ के लेख्ने? रकम, यहाँ के लेख्ने? विवरण, यहाँ रकम। फर्मेटमा कुनै चेन्ज छैन, यहाँ व्यापार, यहाँ नाफा नोक्सान। अब मैले के बताएको छु, कुल नाफा सिडी यतातिर छ भने यता बिडी यतातिर हुन्छ। किन थाहा छ नि? कारण बताउन सक्नुहुन्छ? किनभने यो रियल ब्यालेन्स कसको हो? क्रेडिटकै ब्यालेन्स हो। किनभने क्रेडिट साइड 4,52,500 छ, आ डेबिट साइड कम छ, त ब्यालेन्सको मतलब बढ्ता, बढ्ता कुन साइडको हो?
क्रेडिट
त्यसैले क्रेडिटमा हुन्छ। यो त मिलाउनको लागि थपेको मात्र हो। र टेक्निकली के हेर्ने, यता सिडी छ भने यता बिडी गर्ने।
यता बिडी।
अच्छा, अब फेरि आउनु सुरुदेखि। असामी त यसमा पर्दैन, सम्पत्ति हो, यो पनि सम्पत्ति हो, सम्पत्ति हो, ब्याङ्क मौजदात, फर्निचर सबै सम्पत्ति, तलब, तलब छ त यहाँ लेख्ने तलब।
यस सर
कति रुपियाँ छ तलब?
50,000
50,000। यसरी लेखिरहँदाखेरि तलब पनि हेर्नु, यससँग रिलेटेड कुनै कुरा लेखेछ कि छैन एडजस्टमेन्टमा। घर भाडा हो, अब हेर्नुहोस् त, घर भाडा 12,000 तिरिसकेछ, सन्तुलन परीक्षणको मतलब त्यति पेड गरिसक्यो, तर थप जानकारीमा भनिरहेछ 5,000 अझ तिर्न बाँकी छ रे।
हुन्छ। त्यो दियो त्यो 17,000 हुन्छ।
त रियलमा कति खर्च भयो?
17,000
17,000, किनकि 12,000 भइसक्यो, आ 5,000 अहिले तिर्न बाँकी छ, त रियल खर्च त 17,000 भयो यो सालको।
अनि
त्यसैले यहाँ के लेख्ने? घर भाडा सन्तुलन परीक्षणको कति लेख्ने?
12।
12,000, आ तिर्न बाँकीले के गरिदिने? प्लस गरिदिने 5,000। यो एडजस्टमेन्टको डिटेल हेर्नु छ भने तपाईँको फाइनल एकाउन्ट अन्तिम खाता दोस्रो भाग हेर्नुहोला, युट्युबमा छ यो भिडियो। अब यहाँ सारा व्याख्या गर्न थाल्यो भने टाइम बढी लाग्छ, तैपनि त सम्झाइ नै दिइरहेछु। केही तिर्न बाँकी भइहाल्यो तपाईँको 5000, यहाँ टिक लागिसक्यो, यहाँ पनि टिक लागिसक्यो। तर कति ठाउँमा इन्ट्री भएछ? एक ठाउँमा।
अहिले एक ठाउँमा
अब लगानी, लगानी त सम्पत्ति हो, पुँजी उता गइहाल्छ, ऋण पनि उतै, साहु पनि उतै, छुट प्राप्त आम्दानी हो, यहाँ लेख्नुहोस् छुट प्राप्त कति रुपियाँ?
हो यस छुट प्राप्त 4000।
4000। ओके, 4000। अब आउनुहोस् त लगानीमा ब्याज।
त्यो पनि
हामी कहीँ लगानी गर्छौँ त्यहाँबाट ब्याज पाउँछौँ, लोन लिन्छौँ त ब्याज तिर्छौँ, त जब ब्याज तिर्छौँ त त्यो खर्च हो, डेबिटमा आउँछ, ब्याज पाउँछौँ त त्यो आम्दानी हो, क्रेडिटमा आउँछ। त लगानीमा ब्याज कति छ?
लगानीमा ब्याज हाम्रो सर 2500 अनि थप जानकारीमा
लगानीमा ब्याज ट्रायल ब्यालेन्सको हिसाबले 2500, 2500। सन्तुलन परीक्षणमा केही बोलिरहेछ, प्राप्त हुन बाँकी, अहिले 1500 अझ हाम्रो आउनेवाला छ, त आम्दानी त हाम्रो बढ्यो नि त, रियल आम्दानी त अब बढी भयो, त यसलाई के गर्ने?
यता प्राप्त यसो 4
प्लस पाउन बाँकी ब्याज 2500 पाइसक्यो, 1500 पाउन बाँकी।
बाँकी
यस प्रकार यस वर्षको आम्दानी हाम्रो 4000। किनकि हामीले रियल निकाल्नु छ नि यस वर्षको लागि, छुटिरहेछ भने जोडिदिने, बढिरहेछ भने घटाइदिने, त्यही हामी गर्छौँ। अब हेर्नुहोस्, यो हाम्रो लगभग सबै भइसक्यो, कुनै छुटिरहेको छैन नि।
होइन
अब सबै वासलातको आइटम मात्र बाँकी छ। अब यसलाई पनि हामी क्लोज गर्छौँ र यसको पनि नाफा घाटा निकाल्छौँ। एकचोटि निकालिदिनु त, क्यालकुलेटर चलाइदियो त भाइ, कति आउँछ क्रेडिटमा?
सर यो साइडमा 1,25,000
यो आयो तपाईँको 1,25,000 आम्दानी,
67,000 यो साइडमा 1,25,000 सर 500
1,25,000 आउँदैन हो, 500, 1,25,500,
500 अनि यो 67,000।
यो तपाईँको 67,000। आम्दानी बढी भयो, खर्च कम भयो, फेरि नाफा हुन्छ है।
यस सर
अनि दुवैतिर लेख्ने के? 1,25,500, यता पनि लेख्ने 1,25,500, 25,500। अनि यहाँ कति घट्यो त?
खुद नाफा
खुद नाफा भयो के, यति हामी चाहिँ नाफा भयो कति?
त्यो 58,500।
58,500। कसरी निकाल्नु भयो? यसबाट यो घटाइदिने, 15 7 गेल 8, 11 6 गेल 5, ठिक छ।
यस सर
यस प्रकार खुद नाफा पनि हाम्रो आइसक्यो। अब जुन जुन पोइन्ट छुटिरहेछ त्यो कसको पोइन्ट छ?
बसलातको
मैले अस्ति नै बताएको सन्तुलन परीक्षणमा आम्दानी खर्च आइहाल्छ व्यापार र नाफा नोक्सानमा, जो रहिहाल्छ त्यो सम्पत्ति र दायित्व, एसेट्स र लाइबिलिटी, कसको लागि?
एसएस
वसलातको लागि। र वसलातले आर्थिक मजबुती बताउँछ, यसले नाफा नोक्सान बताउँछ। अब मसँग त ठाउँ छैन, के गर्नु पर्यो तपाईँले? यसको स्क्रिनसट लिनु पर्यो। म यो ठाउँ खाली गरेँ, ठिक छ, खाली गरिदिउँ। ल, यो खाली गरेर म के बनाउँछु? वसलात बनाउँछु, ब्यालेन्स सिट। यहाँ मैले हटाएँ, यहाँ लेखिदिएँ वसलात। ल, अब वसलातको फर्मेट त तपाईँहरूलाई थाहा छ, के हुन्छ? यहाँ हुन्छ पुँजी तथा दायित्व, यतातिर हुन्छ सम्पत्ति।
पुँजी र दायित्व
अब हेर्नुहोस्, पुँजी तथा दायित्व क्रेडिट साइडबाट आउँछ, थाहा छ नि? सन्तुलन पछि क्रेडिटमा हुन्छ पुँजी तथा दायित्व। पुँजी यहाँनिर छ, टिक लगाउनुहोस्, कति छ? 1 लाख। र पुँजीमा के गर्ने?
खुद नाफा
नाफा भए जोड्ने, नोक्सान भए घटाउने।
नाफा नोक्सान सर
नाफा छ, खुद नाफा 58,500, प्लस गरिदिने खुद नाफा 58,500। ड्रोइङ हुन्छ त घटाइदिने, थप पुँजी हुन्छ त जोडिदिने। कति हुन्छ भन्नुहोस्?
त्यो
1,58,500 भयो। अब आउनुहोस्, ऋण कता हुन्छ?
ए दायित्व साइड
दायित्वमा। ऋण कति छ?
50,000।
50,000। ल,
त्यसपछि
साहु पनि हाम्रो दायित्वमा पर्छ,
यस सर 17,500।
17,500। यता टिक लाग्यो, यतातिरको आइटम सक्यो। अब आउनुस् असामी। असामी भनेको सम्पत्ति हो, कति छ?
17,000।
17,000। टिक लगाउँदै जानु। अग्रिम भुक्तानी खर्च, यसको मतलब भयो हामी अगाडि नै, यहीँनिर विद्यार्थीहरू कन्फ्युज हुन्छ, उसलाई लाग्छ यो खर्च हो अनि लेखिदिन्छ नाफा नोक्सानको डेबिटमा। मलाई लाग्छ यो प्रकाश भाइले जुन सोधेको छ त्यहीँनिर मिस्टेक गरे होला, यो खर्च हेरेर डेबिटमा गरिदियो होला, तर अगाडिको ध्यान दिनु भएन यो कस्तो खर्च हो, अग्रिम भुक्तानी, अगाडि नै मैले खर्च गरेँ,
एडजस्टमेन्टमा आउँथ्यो त भने
अगाडि नै खर्च गरेँ, यसलाई हामी वासलातको दायित्वतिर, सरी सम्पत्तितिर देखाउँछौँ। कुरो बुझ्नुभयो नि?
यस
अगाडि नै हामीले कसैलाई पैसा दिन्छौँ त त्यो हाम्रो लागि सम्पत्ति हो, हो बायना जस्तो नेपालीमा त्यो भोजपुरीमा बायना भनिन्छ नि, एडभान्स हो, त्यो एडभान्स हाम्रो लागि सम्पत्ति हो, त्यो यहाँ लेख्नु होला।
बाहिर जस्तो
मलाई आशा छ यही गल्ती गरे होला त्यो भाइले। अग्रिम भुक्तानी खर्च कति रुपियाँ?
त्यो छ 2000।
2000। अब मेसिनरी,
मेसनरी 55
मेसिनरी हाम्रो सम्पत्ति हो, कति रुपियाँ?
55 55।
55,000। उता हेरिरहेछ नि,
Yes sir.
Okay 55,000। Bank मजदात पनि के हो?
ब्याङ्क सम्पत्ति।
सम्पत्ति हो, कति?
20,500।
20,500।
एउटा बेला लगानी इन्भेस्टमेन्ट।
एउटा यहाँ फर्निचर,
फर्निचर।
फर्निचर छ 30,000, त्यो पनि हामी यहाँ लेख्छौँ
Yes sir. 30,000।
30,000।
लगानी।
लगानी, लगानी, लगानी 40,000। ठाउँ पुगेन, यो हेडिङलाई मैले यहाँबाट मेटेँ, यसको हेडिङलाई, नाफा नोक्सानको हेडिङलाई। अच्छा, अब कुनै आइटम छुटिरहेछ
Yes sir.
के हो?
तलब।
अतिरिक्त जानकारीकोमा डबल टिक लाग्नु पर्यो, किनकि यो कति ठाउँमा जानु पर्यो?
दुई।
एक ठाउँमा पुगिसकेछ, एउटा एउटा टिक लागिसकेछ, एक ठाउँमा कहाँ जान्छ यो?
त्यो सम्पत्तिमा।
सम्पत्तिमा। त यहाँ लेख्ने अन्तिम मजदात कति रुपियाँ?
अन्तिम 65,000।
65,000। अब डबल टिक कहाँ लाग्नु पर्यो? तिर्न बाँकी घर भाडा दायित्व हो, एउटा घर भाडा त यहाँ आइसकेछ, अब दायित्वमा पनि जान्छ।
दायित्व। Yes sir.
समायोजनको दुई ठाउँमा इन्ट्री हुन्छ, त यहाँ लेख्ने तिर्न बाँकी
घर भाडा।
घर भाडा कति?
5,000।
5,000। अब यहाँ डबल टिक लाग्नु पर्यो, प्राप्त हुन बाँकी,
अब प्राप्त हुन बाँकी लगानी हो।
त यो त हाम्रो के हो?
एसेट।
सम्पत्ति हो, त यहाँ आउँछ प्राप्त हुन बाँकी लगानीको ब्याज।
ब्याज।
यो ब्याज हामीले पाए छैनौँ त पाउनेवाला छौँ, त यो सम्पत्ति भइहाल्छ। कति रुपियाँ?
1,500।
1,500। यस प्रकार सारा आइटम हाम्रो आइसक्यो। अब यसलाई पनि अलिक मेटेँ। र मैले भनेको छु नि, सबभन्दा खुसीको कुरो के हुन्छ? जब यो मिल्छ, मिल्नु पर्यो नि। एकचोटि क्यालकुलेटर चलाउनु भाइ,
क्यालकुलेटर चलाइदिनु।
कति छ?
2,31,000।
यो आयो 2,31,000। यो भिडियो रेकर्ड भइरहेछ, राम्ररी जोड्नु, नत्र गलत नै चारैतिर मेसेज भइहाल्छ।
Yes sir. 31,000।
2,31,000। यस प्रकार लास्टमा जब ब्यालेन्स सिट मिल्छ त तपाईँले कस्तो लाग्छ?
एकदमै राम्रो।
एकदम राम्रो लाग्छ कि मिलाइदियो भनेर। म फेरि यो भन्छु कि तपाईँले एकचोटि तपाईँको ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट र ब्यालेन्स सिटको पहिलो भिडियो हेर्नुहोस्, दोस्रो भिडियोमा समायोजनको डिटेल्समा बताइदिएको छु, तेस्रो भिडियोमा एउटा क्वेसन पनि गरिदिएको छु र यो एउटा मोडल क्वेसनको पनि यसलाई मान्न सक्नुहुन्छ। र टेक्निक के हो, तपाईँले व्यापार हिसाब खाता र नाफा नोक्सान खाता र वासलात बनाउँदाखेरि हरेक पोइन्टमा टिक लगाउँदै जाने, सबमा टिक लाग्यो, यसको मतलब कुनै छुटेको छैन। र थप जानकारीमा डबल टिक लाग्नु पर्यो, किनभने थप जानकारीको रकमहरू दुई ठाउँमा एन्ट्री हुन्छ। यस प्रकार अलिकति बुद्धि र होस पुर्याएर तपाईँले यदि बनाउनु भयो भने जाँचमा 8मा 8 अंश प्राप्त गर्न सक्नुहुन्छ।
यसको लागि बढीभन्दा बढी प्र्याक्टिसको जरुरी पर्छ। हस् त, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि एकाउन्टको यस भिडियोहरूले तपाईलाई मद्दत गरिरहेको छ भने लाइक, सब्सक्राइब र कमेन्ट जरुर गर्नुहोला। Thank you.